तर्फ गइसके पछाडि बलरामजीको पनि पहिलो विवाह साथमा भगवान श्री कृष्णले राक्षसी विधिद्वारा सारा समस्त राक्षसहरूलाई परास्त गर्दै गर्दै लक्ष्मीकी स्वरूपिणी मानिने राजा भीष्मकी छोरी रुक्मिणीसँग गर्नुभएको विवाहको अत्यन्तै दिव्य प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। र भगवान श्री कृष्णले कुण्डिनपुरबाट देवी रुक्मिणीलाई देवी रुक्मिणीको प्रेम पत्रको आधारमा उनलाई हरण गरेर लिएर गएर प्रभुले द्वारिकामा बडो धुमधामसँग विवाह सुसम्पन्न गर्नुभयो। भगवानको यसरी पहिलो विवाह जब रुक्मिणीसँग भयो, प्रभुका सन्तानहरूको जन्मको पनि यहाँ दिव्य कथा छ। शुकदेव महामुनि अगाडिका प्रभुका पुनः गार्हस्थ्य लीलाहरू श्रवण गराउनुहुन्छ। कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युना देहोपपतये भूयस तमेव प्रत्यपद्यत। कामदेव भनेको भगवानकै अंश हो नि। हामी जसलाई कामदेव भनेर भन्ने गर्छौँ, वास्तवमा प्रभु अंश नै हुन् नि। र कामदेव पूर्वजन्ममा भगवान शिवजीको तपस्यालाई भङ्ग गर्ने जुन उनले प्रयास गरे, त्यसै समय भगवान शिवजीको क्रोधद्वारा यिनी भस्म भएका थिए। जबकि यो जन्ममा यिनी साक्षात भगवानको आशीर्वादद्वारा कृष्णजीको पुत्रको रूपमा रुक्मिणी नन्दनको रूपमा यिनी प्राप्त भए। यिनको नाम रह्यो प्रद्युम्न। तर जब प्रद्युम्न जन्मे, हुर्किँदै हुर्किँदै यिनी जब केवल 6 दिनको मात्रै भएका थिए, त्यसै समय शम्बरासुर नाम गरेको एउटा दैत्य, जसले चाहिँ जान्दथ्यो कि प्रद्युम्न मेरो शत्रु, उसले सुतिका गृहबाट नै हरण गरेर लिएर गएछ। लगेर उसले एउटा विशाल समुद्रमा फ्याँकिदिने काम गर्यो प्रद्युम्नलाई। फ्याँकिदिइसकेपछि अब एउटा असाध्य विशाल माछो रहेछ समुद्रमा बस्ने, त्यो माछोले प्रद्युम्नलाई निलिदियो। एक दिन एकजना माझी माछा मार्न त्यसै समुद्रमा आउँदा जब उनले जाल बिछाए, त्यो विशाल माछोलाई आफ्नो उनले जालमा पार्न सफल भए। त्यो माछो उनले लिएर गए, त्यो माछो पनि उनले भेटको रूपमा त्यही शम्बरासुरलाई नै अर्पण गरेछ। अब शम्बरासुरको घरमा जब त्यो माछो पुग्यो, शम्बरासुरको भान्सामा पुगेछ। भान्साकी अध्यक्ष भने मायावती थिइन्। मायावतीले जब त्यो माछोलाई एउटा छुरीले चिरिरहेकी थिइन्, त्यहाँबाट त एउटा दिव्य बालकको उत्पत्ति भयो, जुन बालकलाई मायावतीले स्याहार गर्दै हुर्काउँदै बढाउँदै बढाउँदै लगिन्। उनले केही समय पछाडि थाहा पाइन् नारदजीबाट कि यो त मेरै पूर्वजन्मको पति कामदेव हुनुहुन्छ र म नै पूर्वजन्ममा रति थिएँ, आज मेरो पतिदेवले यसरी जसलाई माछाले निलेको रहेछ, शम्बरासुरले मार्ने प्रयास गरेको रहेछ। यो कुरा थाहा भयो मायावतीलाई। अब मायावतीले हुर्काउँदै हुर्काउँदै बढाउँदै लगेछिन्। यस्ता विशेष प्रकारका रसायनहरू औषधिहरू उनले खुवाउने काम गरिन् कि प्रद्युम्नता बडो छोटो समयमा नै अत्यन्तै बढेर यौवन अवस्थामा प्राप्त भए। यौवन अवस्थामा जब प्राप्त भए, मायावतीले भने स्याहार सुसार गर्दै गर्दै गइन्। हेर्दैखेरि उनको त्यो शरीर हेर्दै स्त्रीहरू पनि लोभिने गर्थे अरे, त्यस्तो प्रकारको मनमोहक शरीर थियो, जुन शरीरमा मायावतीको पनि अत्यन्तै रति बढ्दै बढ्दै गयो। एक दिनको कुरा प्रद्युम्नले मायावतीलाई सोधे, हे माता, हजुरको यो कस्तो प्रकारको व्यवहार हो? एकातिर त हजुर एउटा आमाको भाँति मलाई स्याहार सुसार पनि गरिराख्नु भएको छ, अर्कोतिर एउटै स्त्रीको भाँति काम दृष्टिद्वारा हेरिराख्नु भएको छ। मातृभावम अतिक्रम्य वर्तस्य कामिनी यथा।
वास्तवमा म हजुरलाई कसरी जानु, के को रूपमा जानु देवी? यसरी सोधिरहँदा पूर्वजन्मकी जो रति थिइन् मायावती, उनले आज जवाब दिन्। भवान नारायण सुतः सम्बरेणाहृतो गृहात् अहं ते धिकृता पत्नी रतिः कामो भवान प्रभो। प्रभु, हजुर भनेको साक्षात् नारायण सुत भगवान श्री कृष्णको पुत्र हुनुहुन्छ। हजुरको नाम हो प्रद्युम्न। शम्बरासुरले हजुरलाई जन्मिने बित्तिकै हरण गरेर समुद्रमा लगेर फ्याँकेको थियो। माछाको शरीरबाट हजुरलाई मैले प्राप्त गरेकी हुँ र याद राख्नुहोला, पूर्वजन्ममा मेरो पति नै हजुर हुनुहुन्थ्यो वास्तवमा। अहिले यो जुन शम्बरासुर छ, यो शम्बरासुरले चाहिँ हजुरलाई आफ्नो परम शत्रु मान्ने गर्छ। त्यसै कारण अब म हजुरलाई एउटा विशेष मोहिनी विद्या दिन्छु, जुन विद्याको आश्रयमा हजुरले शम्बरासुरसँग युद्ध गर्नुहोस्, उसलाई अब वध गर्ने काम गर्नुहोस्। यसरी यहाँ रतिले सल्लाह दिन् र त्यो जुन मोहिनी विद्या पनि प्रदान गरेछिन्। अब प्रद्युम्न हुर्केका थिए, अत्यन्तै ठुला भएका थिए। यिनीले शम्बरासुरसँग युद्ध गरेछन्। शम्बरासुरका ती सारा समस्त मायावी विद्याहरूलाई नष्ट गर्दै गर्दै अन्ततोगत्वा शम्बरासुरको यिनले वध गर्ने काम गरे र यहाँबाट रतिलाई लिएर यिनी गए सिधै द्वारकातर्फ। अब यतापट्टि द्वारिकामा भने बडो वितण्डा मचिएको थियो, जबकि जन्मिने बित्तिकै कृष्णको पहिलो पुत्र हराएको। द्वारिकामा सबैजना चिन्ताग्रस्त अवस्थामा रहेछन्। नारदजी पनि जानुभएछ साथमा। नारदजीले सारा वृत्तान्त बताइदिनु भयो, खुसी भए सबैजना। अब यताबाट प्रद्युम्नले रतिलाई बुहारीलाई लिएर पुगे। जबकि देवी रुक्मिणी अब जन्मिने बित्तिकै हराएको बच्चा आज एकैपटक यौवन अवस्थामा बुहारीलाई लिएर आएको छ। यस्तो अवस्थामा देवी रुक्मिणीको पनि खुसीको सीमा थिएन। सारा समस्त द्वारिकावासीहरू बडो आनन्द भावमा प्राप्त भए। यसरी प्रभुको पहिलो विवाह रुक्मिणीसँग जुन भएको थियो, रुक्मिणीबाट पहिलो सन्तान प्रद्युम्न जन्मिएका थिए भने भगवानका यस्तै यस्तै अन्य धेरैवटा विवाह भए परीक्षित। त्यसमध्ये एउटा विवाह भगवानको सत्राजितकी छोरी सत्यभामासँग भयो, जबकि सत्राजितले मणिचोरको कलङ्क कृष्णलाई लगाएको हुनाले त्यो मणिको साथमा चाहिँ छोरी पनि प्रदान गर्ने काम सत्राजितले गरेका थिए। भनेपछि परीक्षित यहाँ प्रश्न गर्नुहुन्छ, गुरुदेव आखिरी मणिचोरको कलङ्क किन लगाएको थियो, सत्राजितसँग त्यो मणि कहाँबाट आएको थियो, यो कथा पनि मलाई सुनाउनुहोस् हजुरले। आसित सत्राजितः सूर्यो भक्तस्य परमा सखा प्रीतस तस्मै मणिं प्रादात सूर्यस्तुष्टः स्यमन्तकम्। आसित सत्राजितः सूर्यो, एकजना सत्राजित नाम गरेका भक्त जो चाहिँ भगवान सूर्यनारायणका परम भक्त थिए। भगवान सूर्यनारायणको परमोपासक भएको हुनाले भगवान सूर्यनारायणले यिनीलाई खुसी भएर एउटा स्यमन्तक नाम गरिएको मणि दिनुभएको रहेछ। जुन मणि धारण गरेर यिनी यत्र तत्र हिँड्ने गर्थे। एक समय यिनी त्यो मणि धारण गरेर द्वारकातर्फ गएछन्। द्वारकातर्फ गइरहँदा त अब सम्पूर्ण यदुवंशीहरूले जब यिनलाई देखे, त्यो मणिको कारण यिनी यति देदीप्यमान, यति चम्किला थिए कि सबैलाई लाग्यो साक्षात् सूर्यनारायणको आगमन भएको छ। सबैले कृष्णसँग गएर भनेछन्, प्रभु आज त द्वारिकामा भगवान सूर्यनारायण आइराख्नु भएको छ। भगवान कृष्णलाई थाहा थियो यो कुरा। कृष्णले सम्झाउनु भएर सूर्यनारायण होइन, यी त सूर्यका भक्त सत्राजित हुन्। यिनले आफ्नो गलामा त्यो मणि धारण गरेको हुनाले यिनी यति देदीप्यमान बनिरहेका हुन्, यिनी सूर्य होइन। यसरी भगवानले सबैलाई बताइदिनु भयो र सत्राजितलाई भगवानले अनुरोध गर्नुभएछ, हेर सत्राजित, तिमी भगवान सूर्यका परम भक्त, तिमीलाई जुन यो मणि दिनुभएको छ, यो मणि तिमीले जुन व्यक्तिगत प्रयोजनको लागि उपभोग गरिरहेका छौ, प्रत्येक दिन 4 बार यसले सुन पनि दिने काम गर्छ। 180 तोला त्यसले सुन दिँदो रहेछ प्रत्येक दिन। भगवानले सम्झाउनु भयो, यो व्यक्तिगत प्रयोजनको लागि तिमीले लगाउनु भनेको तिम्रो यसले राम्रो गर्दैन, तिम्रो यसले भलाइ गर्दैन। त्यसैले सबैको लागि, सबै जनताको लागि उपभोग गरिदेऊ भने, यो मणि देऊ भने यसले कल्याण गर्नेछ। त्यसैले म भन्छु तिमीलाई, यो राजा उग्रसेनलाई तिमीले प्रदान गर्न सारा जनताको भलाइको लागि हुनेछ यो मणि। यसरी सम्झाइरहने क्रममा सत्राजित मानेनन्, यिनले भगवानको कुरो सुनेनन्। एक दिन यही मणि धारण गरेर यिनै सत्राजितका भाइ जसको नाम थियो प्रसेन, प्रसेन गएछन् शिकार खेल्नलाई भनेर जङ्गलतिर धारण गरेर गएका थिए। तर जङ्गलमा जब घोडामा चढेर यिनी गएका थिए शिकार खेल्नलाई, जङ्गलमा एउटा सिंहले जब यिनलाई देख्यो, सिंहले घोडासहित प्रसेनलाई मारिदिएछ र त्यो भएको मणि सिंहले लिएर गयो। आफ्नो गुफातिर लिएर गइरहेको थियो सिंहले। त्यसै अवस्थामा भेट्नुभयो जाम्बवानले। जाम्बवानले पुनः त्यो सिंहलाई मारेर सिंहसँग भएको त्यो मणि आफूले स्वयं लिएर जानुभएछ र लगेर आफ्नो सानो छोरालाई चाहिँ खेलौनाको रूपमा दिनुभएछ। अब यतापट्टि के भयो त भन्दा सत्राजितको भाइ प्रसेन फर्केर आएन, मणि लिएर गएको। अब सत्राजितलाई लाग्यो पक्कै पनि मणि कसैले चोरेको हुनुपर्छ, मेरो भाइ पनि फर्केर आएन, के गर्ने होला, कसो गर्ने होला, खोजीमा लाग्यो, भेटेन। अब सत्राजितलाई शङ्का लागेछ कि केही दिन अगाडि मलाई कृष्णले मागिरहेका थिए मणि, मैले दिइनँ, त्यसै कारण मलाई लाग्छ मेरो भाइलाई कतातिर यिनले लुकाएर यिनैले पक्कै पनि मणि चोरेको हुनुपर्छ। एक दुईजनासँग जब कुरा गर्यो सत्राजितले, अब एक कान दो कान मैदान भएछ, भगवान श्री कृष्णको कानमा पुग्यो यो कुरा। भगवान कृष्णले थाहा पाउनु, मलाई त मणि चोरको कलङ्क लाग्यो, अब के गर्ने, त्यो कलङ्कलाई त मार्जन गर्नु पर्यो भगवानले। त्यसको निमित्त भगवान मणिको खोजीमा लाग्नु भएछ। अब मणिको जब खोजीमा लाग्नुभयो प्रभु, जानुभएछ जङ्गलमा। यसरी जङ्गलमा मणि पत्ता लगाउँदै लगाउँदै गइरहँदा प्रसेन सहित घोडा मरेको अवस्थामा भेट्नुभयो। पुनः अगाडि जानुभयो, सिंहका पाइलाहरू हेर्दै सिंह पनि मरेको अवस्थामा भेट्नुभयो र त्यहाँबाट पनि अगाडि बढ्दै बढ्दै जाँदा उहाँ पुग्नुभएछ जाम्बवानको वासस्थानमा, जहाँ चाहिँ जाम्बवानको त्यो गृहको बाहिरतिर जाम्बवानको सानो पुत्र त्यो मणि खेलाइरहेको थियो। कृष्ण अचानक पुग्ने बित्तिकै कराउन लागेछ त्यो बालक। जाम्बवानकी पत्नी पनि आत्तिन कराइन्। जाम्बवान बडो क्रोधित भएर बाहिर निस्क्यो। बाहिर निस्किँदा उसले देख्यो कृष्णलाई, तर स्वयं आफ्नै इष्ट भए तापनि आज चिनेन जाम्बवानले, सिधै युद्ध गर्न लागेछ। गदा युद्ध भयो दुवैजनाको बिचमा। युद्ध हुँदै हुँदै गयो, एक दिन दुई दिन तिन दिन गर्दा गर्दै युद्ध 27-28 दिनसम्म चलेछ। अब यसरी कृष्णको साथमा जो एक दुईजना यदुवंशीहरू पनि गएका थिए, बिचराहरू एक दिन दुई दिन पर्खे गुफामा, जाम्बवानको गुफाभित्र पसिसकेपछि कृष्ण निस्किएन। चिन्तित भएर निराश भएर उनीहरू फर्किएछन् द्वारिकामा। द्वारिकामा आएर त्यो समाचार फैलियो सबैतिर। द्वारिकावासीहरू दुःखी भए। कृष्णको प्राप्तिको लागि उनीहरूले 9 दिनसम्मको एउटा विशेष शतचण्डी यज्ञ पनि गरेछन्। सम्पूर्ण पाठ सहित शतचण्डी यज्ञ पनि गरे। अब यतापट्टि भगवान श्री कृष्ण भने जाम्बवानसँग युद्ध गर्दा गर्दै जब 28औं दिन भयो युद्ध चलेको, 28औं दिन कृष्णले यस्तो प्रकारले मुक्का प्रहार गर्नुभएछ जाम्बवानलाई, उसको शरीर बडो चुर चुर भएर गयो, अत्यन्तै थकित भयो, गल्न लाग्यो जाम्बवान। जाम्बवानले थाहा पायो म जस्तो बलवान त यो संसारमा कोही पनि छैन भने मलाई पनि आज यसरी थकित बनाउनेवाला पक्कै पनि कुनै परम पुरुष असीम शक्तिवाला आज अलौकिक शक्तिसँग मैले युद्ध गरिरहेको छु। उसले भगवानको चरण शरण ग्रहण गर्न लाग्यो र हात जोडेर भगवानको प्रार्थना गर्न लाग्यो। जाने त्वं सर्वभूतानां प्राण ओजः सहो बलं विष्णुं पुराण पुरुषं प्रभविष्णुमधीश्वरम्। त्वं जाने, हे प्रभु, हे परम पुरुष परमात्मा, म हजुरलाई जान्दछु प्रभु। हजुरको बलको बारेमा, हजुरको ओजको बारेमा मैले थाहा पाएँ। साक्षात परब्रह्म परम पुरुष पुराण पुरुष भगवान विष्णु नै जगतको अधीश्वर हुनुहुन्छ। हजुर जो पूर्वजन्ममा रामको रूपमा आउनुभएको थियो धरतीमा, प्रभु मलाई क्षमा गर्नुहोस् दयालु, हजुरसँग मैले युद्ध गर्ने एउटा धृष्टता राखेँ, मलाई क्षमा गर्नुहोस् प्रभु। भगवान श्री कृष्णले भनिदिनु भयो जाम्बवानलाई, हेर पूर्वजन्मको पक्की पनि म राम थिएँ। जब हामी लङ्कामा गएका थियौँ, रावणलाई यता मैले वध गरेँ, तर तिमीलाई त्यो युद्धको एउटा तिर्सना मेटिसकेको थिएन। तिमीले त्यो जन्ममा तिमीसँग युद्ध गर्ने बराबरको योद्धा कोही पनि नभएर जब मसँग नि अनुरोध गरेका थियौ, त्यस समय मैले तिमीलाई वचन दिएको थिएँ अर्को जन्ममा तिमीसँग युद्ध गर्नेछु भनेर। त्यसैले आज तिम्रो इच्छालाई मैले पूर्ण गरिदिएको हुँ। भगवानले यसरी बताइदिनु भयो। अब जाम्बवानलाई पनि बडो पश्चाताप भयो। जाम्बवानले भगवानसँग माफी पनि मागे र प्रायश्चित्तको निमित्त आफ्नै छोरी जाम्बवती पनि भगवानलाई यहाँ प्रदान गरेछन्। पत्नीको रूपमा आज जाम्बवतीलाई पनि भगवानले ग्रहण गर्नुभयो र मणिसहित जाम्बवतीलाई वनबाट भगवान लिएर फर्किनुभयो। यतापट्टि सारा समस्त द्वारिकापुरवासीहरूले शतचण्डी ठिक्क पूर्णाहुति गर्ने बित्तिकै भगवान पनि बुहारी लिएर आइपुग्नुभयो। साथमा मणि पनि थियो। अब भगवानले एउटा विशेष सभा राख्नुभएछ र त्यो विशेष सभामा सत्राजितलाई पनि बोलाउनु भयो। मणिचोरको कलङ्क लगाएको थियो। सबैको बिचमा भगवानले मणि यसरी वनमा प्रसेनले लिएर जाँदा सिंहले मारेको थियो र जाम्बवानसँग थियो, जुन मणि मैले आज लिएर आएको छु र यो म सत्राजितलाई आज जिम्मा लगाउँदैछु भनेर सत्राजितको हातमा दिनुभएछ। सत्राजित बडो लज्जित बने, किनकि कृष्णलाई चोरको कलङ्क लगाएको थियो जसले। अब सत्राजितलाई पनि अत्यन्तै पश्चाताप भयो, पछुतो भयो भगवानलाई चोर भनेकोमा। त्यसैले सत्राजितले पनि यहाँ आफ्नी छोरी सत्यभामा नाम गरेकी छोरी भगवानलाई पत्नीको रूपमा प्रदान गरे। ताम सत्यभामां भगवान उपयेमि यथाविधि। भगवानले यथाविधिद्वारा सत्यभामासँग पनि यसरी तेस्रो विवाह गर्नुभयो। विज्ञातार्थोऽपि गोविन्दो दग्धानाकर्ण्य पाण्डवान् कुन्तीं स कुल्यकरणे सह रामौ ययौ कुरुन्। एक समय भगवानले सुन्नुभएछ, पाण्डवहरू त सबैजना लाक्षागृहमा जलेर राख भए अरे। भगवान बलरामजीको साथमा हस्तिनापुरतिर प्रस्थान गर्नुभयो। यसै समय अब भगवान हस्तिनापुर गएको समयमा कहिलेकाहीँ भगवानका भक्तलाई पनि सम्पत्ति देख्दाखेरि अलिकति लोभको दृष्टि आउँछ। यहाँनिर अक्रूर अनि कृतवर्मा दुईजना मिलेर शतधन्वालाई उचाल्ने काम गरेछन्, कुरा लगाएर, हेर शतधन्वा, आखिर यो सत्राजितले आफ्नी छोरी दिने हामीलाई कुरा गरेको थियो र आखिर आफ्नी छोरी त कृष्णलाई दिएको छ, त्यसैले अब योसँग भएको मणि हामीले यसलाई मारेर हरण गर्नुपर्छ। शतधन्वा पनि यसरी अक्रूर र कृतवर्माको कुरामा उक्सिन लाग्यो। नभन्दै शतधन्वाले एक दिन सत्राजितलाई गएर सुतेको अवस्थामा वध गरिदियो। सत्राजितसँग भएको त्यो मणि उसले चाहिँ चोरेर लिएर गयो। यो कुरा जब थाहा भयो सत्राजितकी पत्नीलाई र छोरी सत्यभामालाई पनि थाहा भयो।
दुवैजना चित्कार गर्न लागे। सत्यभामा पनि बडो भाव विह्वल बनिन्। यिनी पनि भगवानसँग गएर करुण चित्कार गरिन्। हस्तिनापुरमा नै गएर भगवान हस्तिनापुरबाट फर्किएर आउनुभयो र भगवानले बुझ्नुभयो। बुझ्दाखेरि शतधन्वा यहाँबाट मणि, शतधन्वा यहाँबाट अक्रूर र कृतवर्मालाई भनेछ, अब के गर्ने, कृष्ण आइरहेका छन् मार्न, मलाई बचाऊ। अक्रूर कृतवर्माले भनिदिए, हामी कृष्णको विरुद्ध त केही पनि गर्नेवाला छौँ, जे गर तिमी। शतधन्वाले त्यो मणि अक्रूरलाई छोडिदिएर यिनी भाग्न लागेछन्। भगवानले पछाडिबाट बलरामजीको साथमा खेद्दै खेद्दै लग्नुभयो। मिथिला नगरीमा पुर्याएर भगवानले शतधन्वालाई वध गर्नुभयो। यिनीसँग भएको शरीरमा सारा छानबिन गर्नुभयो, मणि कहीँ पनि छैन, कतै पनि छैन। भगवान फर्केर आउनुभएछ, मणिको खोजीमा लाग्नुभयो, कहाँ छ त मणि? कोही पनि बोलेनन्। अन्तर्यामी परमात्मालाई थाहा भयो मणि छ अक्रूरसँग। अक्रूरलाई बोलाएर सम्झाउनु भगवानले, हेर्नुहोस् अक्रूरजी, हजुर यसरी लोभमा नपर्नुहोस्, हामीलाई थाहा छ यो मणि पक्कै पनि हजुरसँग छ। यति भनेपछि अक्रूरले पनि लज्जित भएर त्यो मणि भगवान श्री कृष्णलाई जिम्मा दिए। भगवान कृष्णले भन्नुभयो, ठिक छ, अहिलेलाई यो मणि तपाईँ नै राख्नुहोस्। यसरी अन्त्यमा अक्रूरजीलाई नै दिनुभयो त्यो मणि। र यतापट्टि जुन सत्राजितले भगवानलाई मणिचोरको कलङ्क लगाएको थियो, जसको आज परिणाम उसले पाएको थियो, अथवा भनौँ भगवानले सबै जनताको कल्याणको लागि तिमीले मणि देऊ भन्दा जुन नमानेको उसको परिणाम नै आज उसले जीवनमा प्राप्त गरेको थियो। शुकदेव महामुनि भन्नुहुन्छ, यो जुन मणिचोरको यो कथा छ, भगवानको साथमा यसै मणिचोरको बहानाले विवाह भएको पनि प्रसङ्ग छ। यो दिव्य प्रसङ्गलाई जसले श्रद्धापूर्वक सुन्छ र सुनाउँछ भने दुष्कीर्तिम दुरितम पोय्य याति शान्तिम, उसलाई जीवनमा कलङ्क कहिल्यै पनि लाग्दैन। यदि लागेको कलङ्क छ भने पनि त्यो मार्जन भएर जान्छ। यसरी भगवानले चाहिँ मणिको बहानामा सत्यभामासँग विवाह गर्नुभयो। त त्यस्तै अर्को विवाह भगवानको, एक दिन भगवान पुनः सुन्नुभयो लाक्षागृहमा पाण्डवहरू मरेका थिएनन्, सबै पाण्डवहरू चाहिँ द्रुपद राजाको भवनमा प्राप्त भए अरे, कसैको पनि मृत्यु भएन अरे भन्ने समाचार भगवानले सुन्नुभएछ। इन्द्रप्रस्थं गतः श्रीमान् युयुधाना देवीर्वृतः। भगवानले सिधै जानुभयो हस्तिनापुर इन्द्रप्रस्थ, युधानादिबाट युक्त भएर, र त्यहाँ गएर सबै पाण्डवहरूसँग मिल्नुभयो, देवी कुन्तीसँग मिल्नुभयो, सबैसँग अङ्कमाल गर्नुभएछ। अत्यन्तै आनन्द भावमा प्राप्त भए पाण्डवहरू पनि भगवान श्री कृष्णलाई देख्न पाउँदा। र गएर चाहिँ भगवान 3-4 महिनासम्म लामो समयसम्म बसिदिनु भयो इन्द्रप्रस्थमा। यसरी लामो समय बसिरहँदा एक दिन भगवान अर्जुनसँग यमुनातिर जानुभएछ घुम्नलाई भनेर। यमुनाको जब तटमा जानुभयो भगवानले देख्नुभयो यमुनाको तटमा एउटी कन्या तपस्या गरिरहेकी थिइन्। अर्जुनलाई भन्नुभयो, जाऊ अर्जुन बुझेर आऊ, यी कन्या को रहेछन्, के को लागि तपस्या गरेकी रहेछ। अर्जुन गएर ती कन्यालाई सोधे, देवी तिमी को हो, तिम्रो तपस्या के को लागि? कन्याले जवाब दिए, अहं देवस्य सवितुर् दुहिता पतिमीच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। म सूर्य नारायणकी छोरी हुँ, मेरो नाम हो यमुना। विष्णुं वरेण्यं वरदं, भगवान श्री कृष्णलाई नै मेरो जीवनको म पति बनाउनको लागि यो सारा तप गरिरहेकी छु म। यसरी जब जवाब दिन्, अर्जुन आएर सुनाए, प्रभु हजुरलाई प्राप्त गर्न तपस्या गरिरहेकी छिन्। भगवानले यहाँ यिनको तपस्यालाई पूर्ण गर्नको लागि कालिन्दीलाई स्वयं लिएर आउनुभएछ, यमुनालाई, र भगवानले द्वारिकामा लगेर यिनीसँग पनि विवाह गर्नुभयो धुमधामसँग।
त्यस्तै भगवानका अन्य विवाहहरू पनि भए, जसमा बिन्द अनि अनुबिन्द नाम गरेका दुईजना उज्जैनका राजाहरू रहेछ, जो चाहिँ दुर्योधनका वशवर्ती मित्रहरू पनि थिए। यी दुवैजनाकी एउटी बहिनी रहेछन् जसको नाम थियो मित्रविन्दा। एक दिन स्वयंवरको आयोजना गरिएको थियो मित्रविन्दाको निमित्त। धेरै योद्धाहरू थिए, वीरहरू थिए, राजकुमारहरू थिए, तर मित्रविन्दा चाहन्थिन् भगवान श्री कृष्णलाई नै। दुवैजना दाजुहरूले दिन चाहँदैनथे, तथापि मित्रविन्दा भगवान श्री कृष्णलाई नै चाहन्थिन्। त्यसै कारण भगवान श्री कृष्णले बलपूर्वक मित्रविन्दालाई स्वयंवरबाट हरण गरेर विवाह गर्नुभयो। त्यस्तै भगवानको अर्को विवाह भयो अयोध्याका राजा नाग्नजितकी छोरी सत्यासँग। राजा नाग्नजितले एउटा शर्त राखेका रहेछन्, सातवटा विशाल विशाल डरलाग्दा डरलाग्दा साँडेहरू, त्यो पनि हान्ने साँडेहरू, डरलाग्दा सिंह भएका। उनको शर्त के थियो भने एकैपटक सातवटा साँडेलाई जसले समाएर नाकी छेड्न सक्छ त्यसलाई म मेरी छोरी निसङ्कोच दिन्छु। अब वीर वीर आए, देश विदेशबाट बलवान बलवान आए, तर कसैले पनि सकेन। भगवान श्री कृष्ण जानुभएछ, भगवान कृष्णले एकैपटक सातवटा रूप बनाउनु भयो, सातवटा साँडेलाई एकैपटक भगवानले यसरी नाकी छेड्नुभयो र शर्त पुरा गरेर सत्यासँग भगवानले विवाह गर्नुभयो। भने त्यस्तै श्रुतकीर्तेः सुतां भद्रां उपैमि पितृस्वसुः। भगवानकी फुपू हुनुहुन्थ्यो एकजना जसको नाम थियो श्रुतकीर्ति। श्रुतकीर्तिकी छोरी थिइन् भद्रा, जुन भद्राले पनि भगवान श्रीकृष्णलाई अन्तर्हृदयबाट नै पतिको रूपमा चाहन्थिन्। त्यसै कारण भगवानले सम्बन्ध नहेरिकन आफ्नै फुपूकी छोरी भद्रासँग अर्को विवाह गर्नुभयो भने बृहत सेन नाम गरेका जो मद्र देशका राजा थिए, त्यो राजाकी छोरीको नाम थियो लक्ष्मणा। लक्ष्मणाको एक दिन स्वयंवरको दिन रहेछ। भगवानले स्वयंवरबाट सबैलाई परास्त गर्दै गर्दै लक्ष्मणासँग पनि विवाह गर्नुभयो। यसरी भगवानका आठवटा विवाह भए र जो यी आठवटी रानीसँग विवाह गर्नुभयो जसलाई भगवानका अष्टपटरानी भनेर भनिन्छ। परीक्षितले सोध्नुभयो, गुरुदेव मैले सुनेको थिएँ भौमासुरलाई पनि परास्त गरेर प्रभुले धेरैभन्दा धेरै विवाह गर्नुभयो अरे, त्यो दिव्य कथा पनि मलाई सुनाउनुहोस्। भौमासुरलाई परास्त गरेर भगवानले अन्य विवाह कसरी गर्नुभयो? शुकदेव महामुनि अगाडि कथा सुनाउनुहुन्छ। इन्द्रेण ऋतछत्रेण ऋतकुण्डलबन्धुना ऋतामरात्रिस्थानेन ज्ञापितो भौमचेष्टितं सभार्यो गरुडारूढ प्राग्ज्योतिषपुरं ययौ। एक दिनको कुरा, भौमासुर नाम गरेको दैत्य अत्यन्तै बलवान थियो, जसले देवतालाई साह्रै धेरै दुःख दिएको थियो। अदितिका कुण्डल, वरुणको छत्र आदि उसले हरण गरेको रहेछ। इन्द्रको ऐरावत पनि हरण गर्न चाहन्थ्यो। इन्द्रले गएर भगवानसँग बिन्ती बिसाए, प्रभु हाम्रा सारा स्वर्गका सम्पदाहरू हरण गरेर लगेको छ त्यो दैत्यले, त्यसैले हाम्रो हजुरले उद्धार गर्नुहोस्। भगवान यसपटक सत्यभामालाई साथमा लिएर प्रागज्योतिषपुर जानुभएछ भौमासुरको नगरीमा। जानुभयो सुसज्जित भएर धनुष बाण लिएर जाँदा यति विशाल नगरी थियो, उसले वरिपरि आफ्ना सेवकहरू दैत्यहरू बलवान बलवानलाई राखेको रहेछ। सबैलाई परास्त गर्दै गर्दै भगवान जानुभयो। मुर नाम गरेको एउटा दैत्य रहेछ, यति बलवान, सारा किल्ला बाँधेर बसेको थियो। यो मुर नाम गरेको दैत्यलाई पनि भगवानले वध गर्नुभयो। बोलो मुरारी भगवानको। मुरलाई वध गरेको हुनाले भगवानको एउटा नाम मुरारी पनि रह्यो। अब भगवान जब भित्र पस्नुभयो, भित्र पसिसकेपछि अब भौमासुर आफ्ना सेनाहरूले सुसज्जित भएर युद्ध गर्न आयो। अनेक अनेक प्रकारका मायावी विद्याको साथमा भगवानलाई आक्रमण गर्यो, तर त्यसको बावजुद पनि भगवानले आज उसको शिर सहित किरीट कुण्डल सहित शिरलाई काटिदिनु भयो।
यसरी भगवानले भौमासुरको आज उद्धार गरिदिनु भयो। भौमासुरको उद्धार गरिसकेपछि यिनका पुत्र पनि थिए भगदत्त आदि, अन्य युद्ध गर्न चाहन्थे, तर यस अवस्थामा साक्षात् पृथ्वी माता, जो पृथ्वीको पुत्र थियो भौमासुर, त्यसै कारण पृथ्वी माता भगवानको स्तुति गर्न आउनुभयो। नमः कमलनाभाय नमस्ते पंकज नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्ग्रये। हे प्रभु, हजुरको नाभिमा पनि कमल पुष्प छ, हजुरले कमलको माला लगाउनु भएको छ, नेत्र पनि कमलका जस्तै छन् र चरणहरू पनि कमलकै जस्ता छन्। यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। मेरो पुत्रलाई अभयदान दिनुहोस्, हजुरले नमार्नुहोस्, हजुरलाई म कोटि कोटि प्रणाम गर्छु। यसरी भूमिले प्रार्थना गरिसकेपछि भगवानले यिनको पुत्र भगदत्तलाई अभयदान दिने काम गर्नुभएछ। यहाँ भूमिले सारा जति पनि भौमासुरले हरण गरेका ती सारा सम्पदाहरू ल्याएर भगवानलाई दिनुभयो र भगवान ती सारा अदितिका कुण्डलहरू, वरुणका छत्र आदि लिएर स्वर्गतिर जानुभयो। सबै स्वर्गमा गएर देवतालाई जिम्मा लगाइदिनु भएछ। स्वर्गमा पुगिसकेपछि स्वर्गको पारिजात जब सत्यभामाले देखिन्, सत्यभामाले त्यो पारिजात असाध्यै मन पराइन्। भगवानले उनको प्रसन्नताको लागि त्यो पारिजातलाई पनि उखेलेर ल्याउने काम गर्नुभयो। बीचमा इन्द्र भगवानबाट क्रोधित भएर इन्द्र पनि युद्ध गरे, तर इन्द्रको पनि अभिमानलाई भगवानले चुरचुर गरिदिनु भयो। यसरी पारिजात भगवानले सत्यभामाको प्रसन्नताको लागि ल्याइदिनु भयो भने अब यसरी भौमासुरलाई मारिसकेपछि जो भौमासुरले कैद गरेका रहेछन्, राजाका छोरीहरू थिए 16,100 जना, ती सारा कन्याहरूलाई भगवानले त्यो जेलबाट बाहिर निकाल्ने काम गर्नुभयो। यसरी बाहिर निकाल्दिसकेपछि अब भगवानलाई पहिलो पटक जो कन्याहरूले देखेका थिए, पहिलो पटक देख्दा सबैको मनमा एउटै भाव आयो अरे, कृष्णलाई हामीले हाम्रो पति बनाउन पाए हामी कति सौभाग्यशाली हुने थियौँ। भगवानले सबैको त्यो मनोभावलाई पूर्ण गरिदिएर सबै 16,100 लिएर आउनुभएछ द्वारिकामा। अथो मुहूर्त एकस्मिन् नानागारे सुता स्त्रियः यथोपैमे भगवांस तावत रूपधरो व्ययः। एकै पटक एकै मुहूर्तमा एकै पटक 16,100 वटा रूपलाई भगवानले धारण गर्नुभयो र सबै सबै स्त्रीहरूसँग भगवानले एकसाथ विवाह सुसम्पन्न गर्नुभयो। यसरी अब भगवानका जम्मा 16,108 वटा विवाहहरू सुसम्पन्न भए। परीक्षितले सोधे, गुरुदेव यति धेरै भगवानका पत्नीहरू, भगवानको त्यो गृहस्थ कसरी चल्थ्यो होला यति धेरै पत्नीहरू? कहिले को रिसाउने कहिले को रिसाउने त्यस्तो पनि हुन्थ्यो होला। थोरै प्रभुको त्यो गृहस्थको लीला पनि मलाई सुनाउनुहोस् न गुरुदेव। शुकदेव महामुनि भगवान श्रीकृष्णको एउटा गार्हस्थ्यको विशेष लीला यहाँ सुनाउनुहुन्छ परीक्षितलाई। कर्हिचित सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्यचरत भैष्मी व्यजनैन सखी जनै। एक दिनको कुरा, भगवानका धेरै पत्नीहरू थिए। भगवान प्राय गरेर हाँस परिहासको साथमा रहनुहुन्थ्यो सबै पत्नीहरूसँग। भगवानले हेर्नुभयो सारा पत्नीहरू कस्ता थिए भन्दा कोही कहिले हाँस्ने, कोही खुसी हुने, कहिले रिसाउने। तर पत्नीहरूमध्ये जो रुक्मिणी थिइन्, रुक्मिणी बडो गम्भीर स्वभावकी थिइन्। रुक्मिणी कहिले पनि भगवानसँग रिसाउँदिन थिइन्, धेरै हाँस्दिनन् पनि। भगवानले विचार गर्नुभयो आज रुक्मिणीसँग अलिकति परिहास गर्नु पर्यो। र त्यसै दिन भगवानलाई सिंहासनमा राखेर जब पंखा अनि चमर डोलाइरहेकी थिइन् नि, त्यस समय भगवानले अचानक देवी रुक्मिणीलाई एउटा प्रश्न गर्नुभएछ। हे देवी, आज म तिमीलाई एउटा प्रश्न गरौँ। रुक्मिणीले भनिन्, गर्नुहोस् प्रभु। भगवानले सोधिदिनु भयो, रुक्मिणी, वास्तवमा तिमीले विवाह मसँग किन गरेकी? यो प्रश्न गरिरहँदा त रुक्मिणी त बडो अचम्मित भइन्, बिचरी केही उत्तर दिन सकेनन्, निरुत्तर बनिन्। भगवानले प्रश्न पनि कस्तो अवस्थामा गरिदिनु, जबकि अब छोराछोरी पनि भइसकेका छन्, नाति नातिना पनि हुने क्रममा छन्। आज आएर कृष्णले प्रश्न गरिदिनु, विवाह किन गरे? रुक्मिणीको मुखबाट कुनै पनि बाणीहरू निस्किन सकेन, बडो गम्भीर भइछन् यिनी। एक टक भएर भगवान श्री कृष्णलाई हेर्न लागिन्। भगवान कृष्णले भने अझै थप्दै थप्दै जानुभयो, हेर देवी रुक्मिणी, तिमीले जुन मसँग विवाह गर्यौ, मसँग विवाह गरेर तिमीले साह्रै ठुलो गल्ती गर्यौ देवी। किनकि तिमीलाई माग्नको लागि त ठुला ठुला दिक्पालहरू आएका थिए, भूपपाल राजाहरू आएका थिए। राजपुत्रीप्सिता भूपैर्लोकपाल विभूतिभिः महानुभावैः श्रीमद्भिः रूपौदार्य बलोर्जितैः। देवी, लोकपालहरू आएनन् कि दिक्पालहरू आएनन् कि राजाहरू आएनन् कि त्यस्ता त्यस्ता आउँदा पनि तिमीले विवाह नगरेर आखिरी म जस्तो एउटा गोठालो, पहिलो नम्बर म एउटा गोठालो, दोस्रो कुरो राजव्य विभेत सुब्रु समुद्रम शरणम गता, शत्रु जब बलवान हुन्छ म भागेर चाहिँ आएर द्वारिकामा बसेको छु, तिमीलाई थाहा छ जरासन्धको डरले म आएको। अर्को कुरा मेरो आमा बाउको पनि कुनै टुङ्गो छैन। र अर्को कुरा तिमीले सुनेकै छौ, म त माखन चोर हुँ, सबैले चोर भन्छन् मलाई। भने यस्तो व्यक्तिसँग आज आएर तिमीले विवाह गर्यौ, यस्ता यस्ता धनी धनी ऐश्वर्यवानहरूलाई छोडेर आखिर किन देवी? बरु म त तिमीलाई केसम्म बिन्ती गर्छु भने अझै पनि केही बिग्रेको छैन, एकपटक फेरि पनि विचार गर रुक्मिणी। भगवानले यति भनिरहँदा त अब त देवी रुक्मिणीका शरीरबाट पसिनाका धार छुट्न लागेछन्। हेर्दा हेर्दै हेर्दा हेर्दै हातबाट पंखा पनि छुट्यो, तल झरो, बर्र पसिनाका धार छुटे। देवी रुक्मिणी त काम्न लागेछिन्, ढल्न लागिन् पृथ्वीमा। भगवान कृष्णले हतार हतार चतुर्भुज धारण गरेर देवी रुक्मिणीलाई समाउनु भयो। यसो हेर्नुभएको त देवी रुक्मिणीका नेत्रबाट पनि अश्रुका धार बगेका छन्, पसिना उसरी नै बगेका छन्। भगवान मुसुक्क हाँस्नुभएछ, देवी रुक्मिणीलाई सम्झाउन लाग्नुभयो, देवी तिमीसँग त आज मैले केवल परिहास मात्रै गरेको थिएँ, तर यसरी परिहास गर्दा तिमी त साँच्चै वास्तविक सोचेछौ यसलाई। हेर, तिमी त यतिसम्म दुःखी भयो, आँसु झारीवरी पसिना झारीवरी गर्यौ, यो त केवल मैले परिहासको लागि हास्य विनोदको लागि मात्रै गरेको, अरू केही पनि कारण छैन। अयं हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नर्मैर्नियते यामः प्रियया भीरुभामिनी। हे भामिनी, हे भीरु, हे डरपोक भनेर भगवानले सम्बोधन गर्नुभएछ। अयम हि परमो लाभो, गृहस्थको आनन्द भनेको यो भन्दा अरू कुनै आनन्द नै छैन देवी। किनकि जब दिउँसोभर आफ्नो काममा जब गलेर आइएको हुन्छ, त्यस समय आफ्नो प्रियाको साथमा यसरी थोरै जब हाँस परिहास हास्य विनोदहरू हुने गर्छ, त्यो सारा दिउँसोभरको थकान कम हुने गर्छ देवी। त्यसैले गृहस्थको आनन्द हो यो, थोरै केवल हास्य विनोद मात्रै मैले तिमीसँग गरेको, तिमीले वास्तविक सोचिदेऊ यसलाई। देवी रुक्मिणी आफ्ना पसिनाहरू पुसिन्, आँसुहरू पुसिन् र गम्भीर मुद्रामा भगवान श्री कृष्णसँग भन्न लागिन्, चाहे जे होस् कृष्ण, हजुरले जे भन्नुभएको थियो त्यो कुरा सही हो। भगवान कृष्ण पनि छक्क पर्नुभयो, कसरी सही हो देवी, मैले त केवल तिमीसँग रेला मात्रै गरेको। देवी रुक्मिणीले भनिन्, जो हजुरले भन्नुभयो शत्रुबाट डराएर म आएर द्वारिका बसेको छु आफ्नो नगर मथुरालाई छोडेर, जबकि हजुरका भक्तहरूले हजुरलाई प्रेम पासमा बाँध्छन् भने त्यस अवस्थामा हजुर वैकुण्ठलाई पनि छोडेर गएर आफ्नो भक्तहरूको द्वारिका रूप हृदयमा गएर विराजमान हुनुहुन्छ। यो कुरा सत्य हो। अब अर्को कुरा हजुरले भन्नुभयो, मेरा मातापिताको कुनै ठेगान छैन। वास्तवमा संसारमा सबैको मातापिता नै हजुर हुनुहुन्छ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। सबैको माता पिता नै हजुर हो भने हजुरको माता पिता को हुन सक्छ? जगतको सर्व सर्वेश्वर परमेश्वर नै हजुर हुनुहुन्छ। त्यसै कारण हजुरको माता पिता कोही पनि छैन। अर्को कुरा भन्नुभयो, ममा न कुनै गुण छ। वास्तवमा हजुरमा गुण कुनै पनि छैन, किनकि हजुरलाई त्रिगुणले कहिले पनि छुन सक्दैन। हजुर निर्गुण अनि निर्विकार हुनुहुन्छ। माखन चोरे भन्नुभयो हजुरले, पक्कै पनि भक्तहरूको मन रूपी माखनलाई चोर्नेवाला हजुर नै हुनुहुन्छ कृष्ण। त्यसै कारण हजुरले जे भन्नुभयो सही भन्नुभयो। भगवान पनि बडो खुसी हुनुभयो रुक्मिणीका यस प्रकारका बुद्धिपूर्ण वचनहरूलाई सुनेर। भगवानले भन्नुभयो, हेर देवी रुक्मिणी, आज मैले तिमीसँग थोरै परिहास गर्ने जमर्को मात्रै गरेका थिएँ, किनकि अरू सबैजना कहिले थोरै रिसाउँछन्, अलिकति खुसी हुन्छन्, तर तिमी जहिले पनि एउटै गम्भीर मुद्रामा हुन्छौ। त्यसैले मैले हाँस परिहास गरेको थिएँ, तर तिमीबाट यस्ता यस्ता कुराहरू सुन्न पाउने रहेछु। आज तिमीले जुन उत्तर देऊ, बडो विलक्षण प्रकारको उत्तर देऊ देवी तिमीले। भगवानले यसरी देवी रुक्मिणीलाई अन्त्यमा धन्यवाद दिनुभयो। भने परमात्मा श्री कृष्ण आफ्ना सारा 16,108 पत्नीहरूसँग, देवीहरूसँग यस्तै यस्तै प्रकारका अनेक अनेक विहारहरू गर्दै गर्दै हास्य विनोदको साथमा चाहिँ आफ्नो गार्हस्थ्य लीलालाई भगवानले अगाडि बढाउने गर्नुहुन्थ्यो। परीक्षित बोल भक्तवत्सल भगवानको, रुक्मिणी वल्लभ भगवानको।